पञ्चायतकालको भन्दा खतम अदालत भइसकेको थियो। They don't understand. हाम्रो लिडरसिप जति पोङ्गापन्थी छ, जति आउट अफ डेट छ, they are also like out of date. त्यो तत्काल त्यसमा चाहिँ रजिस्टर्ड गरेर त्यसमा सुनवाई गरेर स्टे अर्डर जारी गर्नुपर्नेमा त्यो 3 दिनसम्म त्यो दर्तै गरिएन। लाइकवाइज यो सरकार पनि जनआन्दोलनको म्यान्डेटबाट बनेको सरकार हो, यो जेनजी मुभमेन्टको म्यान्डेटबाट बनेको सरकार हो। त्यस कारण के छ भने यसको लिगालिटी भन्दा पनि पपुलर लेजिटिमेसीको कुरा गरौँ। यो एउटा पोलिटिकल निकासको आधारमा भएको हो, अर्को बाटो थिएन। सर्वोच्च अदालतमा थिएँ, एकैचोटि त्यहाँ आगो लाग्यो, अब के होला के होला जस्तो भयो, म त जेन तेन त्यो दिन ज्यान बचाएँ। यो त के छ भने सिस्टमेटिक ढङ्गले, वेल क्यालकुलेटेड ढङ्गले, वेल प्लान ढङ्गले यो चाहिँ एट्याक भएको छ। यो त कस्तो भयो भने मानव कुनै विदेशी सेनाले आएर नेपाललाई चाहिँ कब्जा गरेको छ र ध्वस्त गर्दैछ। त्यस कारण यस्तो स्थितिमा एउटा के देखियो भने नेपालको गरिबी अत्यधिक बढ्नेवाला छ, बेरोजगारी अत्यधिक बढ्नेवाला छ, वैदेशिक रोजगारीको बाटो पनि अहिले बन्द भएको छ र के छ भने अन्तर्राष्ट्रिय लगानीकर्ता पनि आउँदैन। अन टप अफ that नेपालमा अब यो पर्यटकहरू पनि आउँदैन। सबै अहिले यही सालदेखि कि सारा चाहिँ बुकिङहरू क्यान्सल भएको छ। कुनै पनि मुलुक जहाँ 10-10 वर्षमा नयाँ संविधान बनाउने मुलुक कहिले पनि प्रोग्रेस गर्दैन। अमेरिकाको संविधान आजभन्दा 200-250 वर्ष पुग्न थाल्यो होइन, त्यो बेलाको संविधान हेर्नुहोस्, अहिले the same constitution is surviving with very few amendment. अब हामी के छ भने 70 वर्षमा 7वटा संविधान लेख्यौँ। हाम्रो हरेक संविधानको औसत आयु भनेको 10 वर्ष पनि छैन। अनि 10-10 वर्षमा 5-5 वर्षमा जतिचोटि चुनाव गराउने त्यतिचोटि नयाँ संविधान गराउने, त्यो कुरा चाहिँ अलिकति होइन।
सर, यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद।
आज हामी अहिले पछिल्लो समय देशमा भइरहेको परिस्थितिको सेरोफेरोमा रहेर सरसँग कानुनी बाटो बुझ्ने प्रयास गर्छौँ पोडकास्ट मार्फत। सर, सुरुवातमै अहिले जुन किसिमले देशमा भइरहेको छ यो स्थिति आउनुमा भनौँ, यो स्थिति सिर्जना हुनुमा खास समस्या भनौँ अथवा कारण के देख्नुहुन्छ यहाँले?
अब यसमा चाहिँ धेरै कारणहरू छन्। सबभन्दा पहिलो कारण त के हो भने मुलुकमा चाहिँ एउटा स्ट्रक्चरल करप्सन, पोलिसी करप्सन थियो। अर्थात् चाहिँ के थियो भने यो भ्रष्टाचार चाहिँ लाई संस्थागत बनाइएको थियो, इन्स्टिट्युसनलाइज गरिएको थियो र at the top corruption at the top place, एकदम माथिल्लो तहहरूमा चाहिँ के छ भने भ्रष्टाचार थियो, कुशासन थियो, बेथिति थियो र डेमोक्रेसीको कुरा गरिए पनि खास यसले पिपुललाई इम्पावर गरेको थिएन। डेमोक्रेसीको नाममा केही मुठीभर व्यक्तिहरूले फाइदा उठाएको थिए। डेमोक्रेसीले चाहिँ के छ भने केही एउटा मुठीभर मान्छेको फाइदाको लागि सारा राष्ट्रलाई चाहिँ के छ भने एउटा गरिबीमा धकेलिएको थियो। किनभने स्टेट चाहिँ it was hijacked, राज्य नै चाहिँ हाइज्याक भएको स्थिति थियो। It was like a private limited company. केही खास व्यक्तिहरूले चाहिँ एज if तिनीहरू चाहिँ के हो भने यो देशका मालिकहरू हुन्, यो मुलुक उनीहरूको प्राइभेट लिमिटेड कम्पनी हो र यो यहाँका चाहिँ जनताहरू भनेका रैतीहरू हुन्, जे गरे पनि हुन्छ। अब यो कुरा it was build up into the system, boil भइरहेको थियो, मान्छेको चाहिँ फ्रस्ट्रेसन चाहिँ एकदमै ज्यादा थियो। अब अहिलेको चाहिँ के थियो भने तपाईँ हाम्रो पुस्ता, खास गरी मेरो पुस्ता, तपाईँ त जेनजी पुस्ता नै हुनुहुन्छ होइन, तर हाम्रो पुस्ता अलिक स्लो पुस्ता हो, छिटो रियाक्ट गर्दैन। धेरै कुरामा चाहिँ के छ भने कन्फर्मिस्टहरू ठिकै छ, भइहाल्छ, सुधार होला, यो होला भनेर चाहिँ के छ भने हाम्रो पुस्ताले चाहिँ टलरेन्स बढी छ। नेपालीहरूमा टलरेन्स बढी छ भन्छ नि, त्यो चाहिँ टलरेन्स चाहिँ बढी छ। एक किसिमको चाहिँ हामी एउटा कन्फर्मिस्ट भन्छ, अर्थात् जे चलिरहेको छ त्यसैलाई मान्ने एउटा प्रवृत्ति हुन्छ। तर अहिलेको नयाँ जेनेरेसन जो टेक्नोलोजीसँग हुर्किएको छ, जोसँग चाहिँ इन्फर्मेसन छ, जस्तो एउटा 20औँ शताब्दीको एउटा धेरै ठुलो दार्शनिकले एकजना चाहिँ युवा विद्यार्थीसँग उनको कन्भर्सेसन थियो। उनले ज्याँ पाल सार्त्रको इन्टरभ्यू लिएको, तपाईँले मेरो इन्टरभ्यू लिए जस्तो। त उनले के भन्यो भने यो युवाको बारेमा के भन्यो भने तपाईँको पुस्तामाथि मलाई धेरै ठुलो विश्वास छ, किनभने you can think big, तपाईँहरूको सपनाहरू ठुलो छ, you have a big dream. हाम्रो सपना हेर्ने क्षमता पनि सानो छ, तर अहिलेको युवा पुस्ताको या नौ युवा पुस्ता, जेनजी भनेको नौ युवा पुस्ताको चाहिँ के छ भने they have a big dream। उनीहरू चाहिँ धेरै ठुलो परिकल्पना गर्न सक्छन्, ठुलो सपना हेर्न सक्छन्, होइन। त्यस कारण के हो भने उनीहरूले यो करप्सनलाई, बेथितिलाई, त्यसको विरुद्ध चाहिँ के छ भने उनीहरूले विद्रोह गरे। त्यसको इमिडिएट कज के भइदियो भने अब यो त एउटा चाहिँ लङ टर्म त छँदै थियो, करप्सन थियो, डेमोक्रेसीले फङ्सन गरेको थिएन, इन्स्टिट्युसनले फङ्सन गरेको थिएन, कुशासन थियो र लिडरसिप कस्तो थियो भने आउट अफ डेट भइसकेको लिडरसिप, जोसँग नयाँ पुस्तासँग संवाद स्थापित गर्न सक्ने कुनै क्षमता नै थिएन। कतिसम्म इलिटरेट भने जुन लिडरसिप हाम्रो छ कति इलिटरेट भने लिटरली इलिटरेट भन्छु म, अपठितहरूको दुनियाँ कहाँ भइरहेको छ, पुरानो उखान टुक्काको एजमा बाँचिरहेको छ, होइन। दुनियाँ ऱ्यापिडली is changing, खास गरेर यो इन्फर्मेसन टेक्नोलोजीले विश्वलाई नै एउटा गाउँ बनाइसक्यो। मिडियाले चाहिँ के छ भने संसारलाई नै चाहिँ के छ भने समाचारको परिभाषै बदलिदियो। पहिला के थियो भने समाचार, अब पहिला त के हुन्थ्यो भने हाम्रो पालामा त हप्तामा एउटा समाचार पत्र छापिन्थ्यो, या बेलुका चाहिँ समाचार बुलेटिन आउँथ्यो, या बिहान एउटा समाचार बुलेटिन आउँथ्यो, त्यसपछि बेलुका समाचार बुलेटिन आउँथ्यो, अनि दिनभरि हामी कुरेर बस्थ्यौँ बेलुकाको चाहिँ समाचार बुलेटिनमा के भन्छ। त अहिले त्यो छैन। अहिले त what is happening जस्तो भन्नु प्रधानमन्त्रीले के भन्नुभयो भनेर हामी बेलुका सुन्थ्यौँ, तर त्यहाँ चाहिँ प्रधानमन्त्रीले बोल्दा बोल्दै लाइभ हेर्छ नि त।
सेकेन्डभरमा।
Now the यो चाहिँ समाचारको जुन परिभाषा हो, now it has been change. समाचार घटित भएको कुरालाई हामी चाहिँ पढ्थ्यौँ या त्यसलाई सुन्थ्यौँ। अहिले चाहिँ के छ भने एक्ज्याक्ट रियल टाइम त्यो ह्यापनिङ होइन। तर अब के गरिदियो भने सरकारले यो बिचमा आएर सेन्सरसिप लागू गर्ने दृष्टिकोणले social media platform was shut down, ban गरिदियो। अब यो त उनीहरूले चाहिँ अहिलेको युगको चाहिँ नबुझेको, त्यो एउटा चाहिँ उनीहरूको निरक्षरता त्यहाँबाट प्रकट हुन्छ। मैले यो कुरोलाई सेन्स गरेँ। मैले चाहिँ के थियो भने त्यो आउने बित्तिकै बिहिबार सरकारले सोसल मिडिया प्लेटफर्म चाहिँ बन्द गरेपछि मलाई लाग्यो कि अब यो मुलुकमा चाहिँ युवाहरूले मान्दैन, यो त धेरै ठुलो दुर्घटनामा जान्छ, यिनीहरूलाई यो लिडरसिपसँग त्यो क्यापासिटी छैन, they can't read the writing the wall, they can't anticipate the situation. उनीहरूले अहिलेको युग, अहिलेको पुस्ताको चाहिँ एसपिरेसनै बुझेको छैन, किनभने अहिलेको युवा पुस्ताले त त्यो उनीहरूको life part of the life भइसक्यो के सोसियल मिडिया। उनीहरूको लागि मनोरञ्जनको साधन पनि त्यही हो, कम्युनिकेसनको साधन पनि त्यही हो, लिभलीहुडको पनि ठुलो माध्यम हो नि त। किनभने धेरै युथहरू त्यसमा सेल्फ इम्प्लोइड छन्, they are content creator, उनीहरूले युट्युबमा सामग्रीहरू बनाउँछन्, युट्युबमा पोस्ट गर्छन्, they are getting money. सरकारले इम्प्लोइमेन्ट त दिन सकेको छैन, अनि those who are self employed उनीहरूको पनि पेटमा लात हान्ने काम गर्यो। त यस्तो चाहिँ ननसेन्सिकल काम गर्यो। मैले that very next day मैले सुप्रिम कोर्टमा रिट निवेदन लिएर गएँ, मैले केस फाइल गरेँ, बिहिबार भयो शुक्रबारै रिट फाइल गरेँ। तर के छ भने हाम्रो सर्वोच्च अदालत पनि कस्तो छ भने यो त्यहाँको जुन ब्युरोक्रेसी ग्रस्त छ र हरेक चाहिँ के हो भने यो नागरिकको स्वतन्त्रतासँग सम्बन्धित कुनै एउटा गम्भीर मामला लिएर जानुभयो भने अहिलेको यत्रो ज्यादा पञ्चायतकालको भन्दा खतम अदालत भइसकेको थियो। They don't understand. हाम्रो लिडरसिप जति पोङ्गापन्थी छ, जति आउट अफ डेट छ, they are also like out of date. त्यो तत्काल त्यसमा चाहिँ रजिस्टर्ड गरेर त्यसमा सुनवाई गरेर स्टे अर्डर जारी गर्नुपर्नेमा त्यो 3 दिनसम्म त्यो दर्तै गरिएन। अनि पछि it was too late, जब चाहिँ ध्वस्त भइसक्यो। यो त कस्तो भयो भने अब पछि दर्ता गर्ने निर्णय गर्यो, सो what, यो डक्टर आफ्टर डेथ भने जस्तो भयो होइन। त्यस कारण त्यसले कहीँ ट्रिगर गर्यो क्या यो जुन media platform, social media platform जुन सटडाउन गर्यो, त्यसले चाहिँ के छ भने इमिडिएट एउटा कजको काम गर्यो। र यो मिडिया प्लेटफर्म जुन बन्द गर्यो त्यो एगेन्स्ट the constitution, किनभने हाम्रो संविधानमा फ्री स्पिचको मात्रै ग्यारेन्टी छैन, विचार र अभिव्यक्तिको मात्रै स्वतन्त्रता ग्यारेन्टी गरिएको छैन, अपितु सञ्चारको हक अन्तर्गत चाहिँ के छ भने यो इलेक्ट्रोनिक मिडिया, यसमा चाहिँ अनलाइन एफएमदेखि लिएर सबै मिडियाहरूको पनि ग्यारेन्टी गरिएको छ। र त्यसमा एउटा के प्रत्याभूति गरिएको छ भने, के चाहिँ इन्स्योर गरिएको छ भने कि त्यो माध्यमहरू चाहिँ क्यानट बी सटडाउन, त्यो माध्यम चाहिँ बन्द हुने छैन, त्यो चाहिँ त्यत्रो सुनिश्चितता छ। एन्ड they are अब उनीहरू आफ्नो संविधान पनि पढ्दैनन्, जुन संविधानको रक्षा गर्छु भनेर शपथ खाएको छ त्यो संविधान पनि पढ्दो रहेछ, त्यसको एगेन्स्टमा काम गर्छ।
भनेपछि चाहिँ के छ भने युथहरू सडकमा आउनु that was quite legitimate, त्यो चाहिँ आउनु स्वाभाविक थियो। त्यो चाहिँ आएको कुरालाई चाहिँ हामीले अन्यथा भन्न मिल्दैन। उनीहरूको आन्दोलन जुन थियो त्यो अत्यन्त पवित्र भावनाले गरिएको। दुई तिनवटा कुरालाई उनीहरूको जुन स्ट्रक्चरल करप्सन छ, जुन सिस्टमेटिक लुट भइरहेको छ यो मुलुकमा, लोकतन्त्रको नाममा बिचौलिया तन्त्र सञ्चालन गरिएको छ र त्यसमा पनि के छ भने नागरिकहरूलाई चाहिँ के छ भने मुख थुन्ने काम। किन सोसल मिडिया प्लेटफर्मबाट सरकार डराएको, किनभने सोसल मिडियामा त हरेक चाहिँ के छ भने युथहरूले, गृहिणीहरूले, किसानले जसले पनि आफ्नो कुरो राख्न सक्छ नि। एउटा गाउँको किसानको त उसको चाहिँ त इन्टरभ्यू तपाईँको मिडियाले लिँदैन, कुनै पनि मिडियाले बोलाएर इन्टरभ्यू त लिँदैन नि। एउटा चाहिँ गृहिणीको इन्टरभ्यू त लिँदैन, रेली कहीँ उनीहरूको आवाज आउँछ। तर now they can communicate, उनीहरूले चाहिँ के छ भने आफ्नो कुरालाई, ग्रिभान्सेसलाई they can express through the social media. Social media has become very powerful tool in democracy. Democracy भनेको is all about market place of idea. Democracy is all about free trade of ideas. अब यो आइडियालाई नै कन्ट्रोल गर्न खोजियो, जनताको अभिव्यक्तिको माध्यमलाई नै कन्ट्रोल गर्न खोजियो, अनि त्यसको एउटा चाहिँ डिजास्टरस कन्सिक्वेन्सेज, त्यसको चाहिँ गम्भीर दुष्परिणाम चाहिँ राष्ट्रले भोग्नु पर्यो।
जस्तो अहिले पछिल्लो समय त्यस पश्चात यो जुन किसिमको एउटा भयानक स्थिति नै भनौँ, यो पछि अन्तरिम सरकार अहिले बनिसक्यो होइन, जो प्रधान न्यायाधीश हुनुहुन्थ्यो पहिले, अहिले प्रधानमन्त्री बन्नुभयो। संविधान सम्मत त अब गैर संवैधानिक भनिरहेको थियो, तर पनि अन्तरिम सरकार गठन भइसक्यो। अब अहिलेसम्म त अब मन्त्रीहरू पनि नियुक्त भइसक्नुभयो, आज शपथ ग्रहण नै गरिसक्नुभयो होइन। यहाँले चाहिँ यो पाटोलाई कसरी निहाल्नु भएको छ सर?
म एउटा के भन्न चाहन्छु भने यो अहिलेको जुन परिस्थिति हो त्यो पहिलेको भन्दा चाहिँ नितान्त भिन्न परिस्थिति हो, होइन। अहिले कस्तो स्थिति बनियो भने मुलुकमा जुन चाहिँ विध्वंस मचाइयो र त्यसले चाहिँ एउटा यस्तो स्थिति सिर्जना गर्यो कि संविधानको धारा अन्तर्गत धारालाई टेकेर सरकार बन्न सक्ने अवस्था भएन, होइन। जसो जुन प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले रिजाइन गर्नुभयो, उहाँले चाहिँ के हो भने त्यो मुभमेन्टको जुनलाई थेग्न सक्नु भएन, होइन, लुकेर भाग्नुभयो। उहाँले चाहिँ बडो ठुल्ठुलो कुरो गर्नुहुन्थ्यो तर कायरतापूर्ण तरिकाले चाहिँ के छ भने आफ्नो ज्यान जोगाएर भाग्नुभयो। अहिले मिडियामा जुन रिपोर्ट आएको छ त्यो चाहिँ बडो चाहिँ I opening छ। उहाँले चाहिँ के छ भने आफ्ना सहकर्मीहरूलाई पनि छोडेर भाग्नुभयो, हेलिकप्टरमा चढ्नुभयो, सहकर्मीहरूलाई को पनि यिनीहरूको जीवन बच्छ कि यिनीहरू के हुन्छन् भनेर त्यो गर्नु भएन, उनीहरू आफ्नै तरिकाले आफ्नो ज्यान बचाएर भागे। भनेपछि यो त हिन्दी सिनेमाको भिलेन जस्तो हो, बडो ठुल्ठुलो कुरो गर्छ, एकदम अरूको उसलाई ड्याङ ड्याङ गोली ठोकेर हान्छ, तर आफ्नो ज्यानमाथि अलिकति छिसिक्क केही हुने बित्तिकै डरले भाग्दो रहेछ। त जुन मान्छेको एउटा साइकोलोजी के हुन्छ भने जुन मान्छे जो धेरै ठुल्ठुलो कुरो गर्छ नि, धेरै आफूलाई बोल्ड देखाउन खोज्छ, म यस्तो देखाइदिन्छु उस्तो देखाइदिन्छु भने धेरै ठुल्ठुलो कुरो गर्ने मान्छे चाहिँ के छ भने भित्रबाट कति कायर हुँदो रहेछ, कति डरपोक हुँदो रहेछ भन्ने कुरा पनि एउटा रेखाङ्कित भयो। र ठ्याक्कै चाहिँ के छ भने सी ग्रेडको बम्बैया हिन्दी फिल्मको जस्तो लाग्यो मलाई। त्यो भिलेन हुन्छ नि लास्टमा चाहिँ कसरी चाहिँ कायर जस्तो भाग्दो रहेछ, उहाँ भाग्नुभयो। त्यसपछि सम्पर्कविहीन हुनुभयो, उहाँ कहाँ हुनुहुन्छ थाहा छैन, होइन। जबकि के हुन्छ भने एक्जिस्टिङ प्राइम मिनिस्टरले राजीनामा गरे पनि अर्को गभर्मेन्टले शपथ ग्रहण नगरेसम्म त्यो चाहिँ केयरटेकर गभर्मेन्ट हुन्छ, कार्यवाहक सरकार हुन्छ। त्यो चाहिँ त्यो मितिसम्म, किनभने एउटा कुनै पनि मुलुकमा एउटा सरकारविहीनताको परिकल्पना गर्न सकिँदैन। If there is a state there must be the government. Government state भनेको एब्स्ट्र्याक्ट हो, तर गभर्मेन्टले त्यसलाई चाहिँ मूर्तता प्रदान गर्दछ, होइन। त राज्यको एउटा अविच्छिन्नताको एउटा प्रतीकको रूपमा, किनभने राज्य त अविच्छिन्न हुन्छ नि त, पर्पेचुएसनमा हुन्छ नि त, यो त ग्याप गर्न मिल्दैन नि। अनि सरकार पनि निरन्तर रहनु पर्यो। तर नेपालको इतिहासमा it was the first time जब चाहिँ के छ भने मुलुक सरकारविहीन जस्तो भयो।
हो,
एउटा प्रधानमन्त्रीले छोड्यो, लुकेर भाग्यो, आफ्नो उसलाई चाहिँ राष्ट्रको चिन्ताभन्दा पनि आफ्नै अलिकति पनि देशका प्रति माया भएको भए, अलिकति पनि आफ्नो कर्तव्य पालनको चिन्ता भएको भए बरु म ज्यान दिन्छु, म भाग्दिनँ भन्नु पर्थ्यो नि त, फेस गर्छु म, जे होला होला भन्न सक्नु पर्थ्यो नि।
ज्यानको चिन्ता।
एक्लै चाहिँ के छ भने आफ्ना अरू बाँकी मन्त्रीहरूलाई छोडेर ती बिचराहरू चाहिँ के छैन, हामी पनि यो हेलिकप्टरमा चढ्न पाऊँ भन्दाखेरि तिमीहरूलाई आदेश छैन भनेर मिलिट्री पनि लग्यो। उहाँले पनि एक शब्द बोल्नु भएन, होइन उहाँलाई नचढाइकन म जान्न पनि भन्न सक्नु भएन, भाग्नुभयो नि त। ठ्याक्कै चाहिँ के छ भने सी ग्रेडको हिन्दी फिल्मको जस्तो देखियो नि। त भन्दाखेरि के हो भने अब यस्तो स्थितिमा जब सारा ध्वस्त भइसकेको छ, सिंहदरबार ध्वस्त भइसक्यो, प्रधानमन्त्री भए पनि कहाँ गएर कार्यालय छैन अहिले, होइन, सर्वोच्च अदालत ध्वस्त भइसक्यो। अब यस्तो स्थितिमा के थियो भने संविधानको धारा अनुसार चाहिँ ठ्याक्कै टेकेर, किनभने संसदमा अब त्यहाँ चाहिँ के छैन अहिले संसद राष्ट्रपतिले संसदबाट आह्वान गरे पनि को चाहिँ दाबी लिएर जान्थ्यो ल भन्नुहोस् त? कोही दाबी लिएर जान सक्ने स्थिति थियो? सबै not only the prime minister but other leaders are they are also underground, उनीहरू पनि सम्पर्कविहीन थिए। भन्दाखेरि के छ भने यो चाहिँ अनथिङ्केबल, संविधानले यस्तो स्थितिको चाहिँ परिकल्पनै गरेको थिएन। यस्तो पनि स्थिति होला, it's beyond imagination. कहिलेकाहीँ के छ भने the facts are more stranger than fiction. कहिलेकाहीँ चाहिँ हामीले उपन्यास सिनेमामा देखेको भन्दा पनि यथार्थ त्योभन्दा पनि अझै स्ट्रेन्जर हुन्छ, त्योभन्दा पनि अर्कै हुन्छ, मान्छेको परिकल्पनाभन्दा बाहिरको कुरो। त्यस कारण त्यस्तो भयो। अब के थियो भने संविधानको धारा अनुसार सरकार बन्न सक्ने कुरा थिएन। त्यस कारण के हो भने अब एउटा चाहिँ त सरकार विहीन त राख्नु भएन, ड्यामेज त अलरेडी बिन डन। अब त्यो ड्यामेजलाई को कन्ट्रोल मेकानिजम के हुनसक्छ त्यतातिर सोच्नु पऱ्यो, होइन। त्यतातिर सोच्दाखेरि अब एउटा कुरा के हुन्छ भने अब एउटा मात्रै इन्स्टिट्युसन छ राष्ट्रपति, त्यो पनि के छ भने पहिलो दिन त पहिलो दुई दिन त कस्तो थियो भने त्यो राष्ट्रपतिले यस्तो सङ्कटको बेलामा एक त कि त प्राइम मिनिस्टर आफै भागेर हिँड्नुभयो, त कमसेकम राष्ट्रपतिले राष्ट्रको नाममा सन्देश त्यो भएन, राष्ट्रपतिलाई हामीले हेर्न पनि पाएनौँ। त्यसपछि मिलिट्री सेना प्रमुखले चाहिँ के हो भने राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, which is very unusual in democracy, होइन। त्यसपछि सारा चाहिँ नेगोसिएसन कहाँबाट हुँदै थियो? मिलिट्री हेडक्वार्टरबाट, होइन। यो त कहाँबाट हुनुपर्थ्यो? राष्ट्रपतिले गर्नुपर्थ्यो।
राष्ट्रपतिबाट हुनुपर्थ्यो।
Thanks God कि त्यो लास्टको जुन नेगोसिएसनहरू पछि त्यो सिफ्ट गर्यो। मैले पनि बोलेँ यो एकदम अशोभनीय हुँदैछ। मैले चाहिँ धेरै मिडियामा त्यो दिन मैले लगातार 3-4वटा मिडियामा बोलेको छु, यो चाहिँ it has to be stop. यसरी चाहिँ के छ भने मिलिट्री हेडक्वार्टरलाई चाहिँ सेन्टर बनाउनु हुँदैन। मिलिट्रीले नयाँ सरकारको निर्माणको प्रक्रियालाई फेसिलिटेट गर्ने काम मिलिट्रीको होइन। मिलिट्री पछाडि उभिनु पऱ्यो, सेक्युरिटी दिनु पऱ्यो। मिलिट्रीको भूमिका चाहिँ के छ भने मुलुकको यो त सिरियस इन्टरनल डिस्टर्बेन्सको बेलामा मिलिट्रीले सेक्युरिटी दिनेसम्मको भूमिका हो। यद्यपि मिलिट्रीको काम बर्डर सेक्युरिटी मात्रै हो, तर संविधानले के पनि परिकल्पना गर्यो भने कहिलेकाहीँ सिरियस इन्टरनल डिस्टर्बेन्स भइदिन्छ। त त्यस्तो स्थितिमा के छ भने the military can मिलिट्रीले चाहिँ के छ भने इन्टरनल डिस्टर्बेन्समा पनि भूमिका निर्वाह गर्न सक्छ। अब त्यो स्थितिमा अब यो सरकार चाहिँ के छ भने बन्यो। त म के भन्छु भने यो सरकारको लिगालिटी भन्दा पनि म लेजिटिमेसीको कुरा गर्छु। Legality and legitimacy is two different thing. Legitimacy त्योभन्दा माथिको कुरा हो। कहिलेकाहीँ के हुन्छ यो लिगल नहुन सक्छ तर it is legitimate. जस्तो हामी अब संविधानको धारा ठ्याक्कै ठेकेर सरकार बनेको छैन, बन्न सक्ने स्थिति थिएन। तर एउटा कुरा म के भन्छु भने किनभने सबैभन्दा ठुलो स्टेक होल्डर अहिले चाहिँ जेन्जीहरू छन्, युथ जेनेरेसन छ, नवयुवाहरू छन्। अब उनीहरूको ओनरसिप स्थापित नभइकन, उनीहरूले एक्सेप्ट नगरिकन त फेरि गभर्मेन्ट क्यानट बी फर्म, त्यो त सरकार बन्न सक्दैन थियो। उनीहरूले अब सुशीला कार्कीमाथि उनीहरूले विश्वास प्रकट गरे, उनीहरूले आफ्नो इन्टरनल उसबाट। र एउटा कुरा अहिले म के देखिरहेको छु भने सुशीला कार्कीको एउटा इन्टरनेसनल एक्सेप्टेन्स पनि भयो, सबै देशले बधाई दिए, लोकतान्त्रिक मुलुकहरूले पनि बधाई दिए र पोलिटिकल पार्टीहरूले पनि अब बनाए हुन्छ भने होइन, विरोधमा त आउन सकेन नि। त्यस कारण म र नेपालको संविधानको प्रस्तावनामा पनि के छ भने कि जनआन्दोलनबाट प्राप्त अभिमत पनि यो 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 एउटा सरकारको स्रोत हो। यो संविधानकै स्रोत चाहिँ के छ भने जनआन्दोलनको शक्ति हो। मानवाधिकारको विश्वव्यापी घोषणापत्रमा के भनिएको छ भने जब सबै कानुनी बाटाहरू बन्द हुन्छन् त्यस्तो स्थितिमा नागरिकहरूलाई विद्रोहको पनि अधिकार छ, right to rebel. Now it has been legalize by the international law as well. र नेपालको संविधानले पनि जनआन्दोलन यो सबैलाई लिगलाइज गरेको छ नि, सबै लेजिटिमाइज गरेको छ नि। यो संविधान नै यो एउटा चाहिँ जनआन्दोलनको फोर्सबाट बनेको हो नि त।
त्यसको म्यान्डेटबाट बनेको। लाइकवाइज यो सरकार पनि जनआन्दोलनको म्यान्डेटबाट बनेको सरकार हो, यो जेनजी मुभमेन्टको म्यान्डेटबाट बनेको सरकार हो। त्यस कारण के छ भने यसको लिगालिटी भन्दा पनि पपुलर लेजिटिमेसीको कुरा गरौँ। यो एउटा पोलिटिकल निकासको आधारमा भएको हो, अर्को बाटो थिएन। अर्को कहिलेकाहीँ के हुन्छ भने यो लोकतन्त्रलाई बचाउनको लागि कहिलेकाहीँ यस्तो अनयुजुअल कदमहरू चाल्नुपर्ने हुन्छ होइन। जस्तो भनौँ न, एउटा कहिलेकाहीँ के हुन्छ भने एउटा नर्मल डेलिभरी हुन सक्दैन होइन। र के हुन्छ भने नर्मल डेलिभरी हुन नसक्दाखेरि आमाको लाइफ पनि रिस्कमा हुनसक्छ, बच्चाको लाइफ पनि रिस्कमा हुनसक्छ। त्यस्तो बेला डक्टरले के गर्ने? आमालाई पनि मर्न दिने, बच्चालाई पनि मर्न दिने। त वाइज कुरा के हुन्छ भने सिजरिङ भए पनि अपरेसनबाट भए पनि बच्चा निकाल्नु पऱ्यो नि त, बच्चा जन्माउनु पऱ्यो नि त। सबै डेलिभरीहरू नर्मल नहुन सक्छ। This is not a normal delivery, बुझ्दैन? यो चाहिँ के छ भने for the larger interest of the nation, for the stability of the nation, for the democratic stability of the nation, now it was the only way out. यो मात्रै वे आउट भयो। अब अर्को चाहिँ के छ भने तरिकाले सरकार बन्न नसक्ने अवस्थामा पुग्यो। Thanks God now you have a government. आज तपाईँ र म यसरी कुरा गर्न सक्ने स्थिति बनेको छ। म त यसलाई पनि ठुलो स्थिति भन्दैछु, किनभने अघि पनि एकजना मित्र भेट्नुभयो बाटोमा म यहाँ आउँदाखेरि, अनि सोध्नुभयो के छ कस्तो छ। मैले तपाईँ र हामी यहाँ भेट्यौँ, हात मिलायौँ, त्यसलाई पनि एउटा ठुलो उपलब्धि मान्नुहोस्। अस्तिको अवस्था हुँदाखेरि यो पनि हुन्छ जस्तो थिएन, किनभने जुन किसिमको, किनभने म त त्यो दिन सर्वोच्च अदालतमा थिएँ, एकैचोटि त्यहाँ आगो लाग्यो, अब के होला के होला जस्तो भयो। म त जेन तेन त्यो दिन ज्यान बचाएँ भनौँ न। त्यो दिन त यस्तो लागिसकेको थियो कि खै यहाँबाट सकुशल निस्किन्छ कि निस्किँदैन। अब त्यहाँ आगो लागिरहेछ, सारा डढिरहेछ, सिंहदरबारमा त्यो उहरू सिलिन्डरहरू ड्याङ ड्याङ पड्किँदो रहेछ होइन, त्यो फ्लेयरअप गर्दो रहेछ, त्यो अवस्थामा थियो।
हो।
त भन्दाखेरि के हो भने अब यो this is a unprecedented crisis, अभूतपूर्व सङ्कट हो। सङ्कट पनि म भन्दै महासङ्कट हो यो। यो महासङ्कटको घडीबाट यो यत्रो चाहिँ साइक्लोनबाट होइन, साइक्लोन भनौँ यसलाई, आँधी नभनौँ, त्यो यो क्याटरिना के भन्छ नि, यो जुन साइक्लोन क्याटरिना यस्तो यस्तो पुरा डुबाइदिन्छ नि, जुन एकचोटि आएको थियो नि एसिया यो पेसिफिकमा, जुन केही वर्ष अगाडि ठुलो साइक्लोन आयो नि, त कतिवटा देशहरू तबाह गरिदियो, कोस्टल सिटीहरू धेरै ध्वस्त गरिदियो। त त्यस्तो खालको चाहिँ इकोनोमिक यो political, this is political cyclone होइन। त्यसमा चाहिँ के छ भने अब ज्यानै बचाउनु पनि ठुलो कुरो जस्तो थियो।
जस्तो अहिले देश सङ्कटकालमा जानबाट बच्यो, अन्तरिम सरकार गठन भइसक्यो, तर अब यो 6 महिनाको अवधिपछि त चुनाव गराउनु पर्ने प्रधानमन्त्रीमा एउटा जिम्मेवारी छ। अब अहिले जुन अन्तरिम सरकारले त्यो चुनाव गराउन सक्ला कि नसक्ला, यदि सकेन भने के होला सर?
अब म अहिले चाहिँ के भन्छु भने नसक्लातिर हामी कुरै नगरौँ होइन, किनभने हामीलाई असफल हुने स्वतन्त्रता छैन, त्यो लिबर्टी छैन, त्यो लग्जरी हामीलाई छैन। यो चाहिँ के हो भने यो चुनाव नहुनुको मतलब के हो भने अब स्टेट फेल मात्र होइन, स्टेट कोल्याप्सको स्थितिमा हामी जान्छौँ। र नेपाल चाहिँ त्यो हामी सोमालिया रवान्डाको कथाहरू टेलिभिजनमा सुन्छौँ, हेर्छौँ। अब त्यो त धेरै टाढाको उहाँ भइरहेछ, हामीलाई त यो कथा जस्तो लाग्छ, तर now it can नेपालमै योभन्दा खतरनाक स्थिति हुनसक्छ। त्यस कारण चुनाव नगराउने लिबर्टी, त्यो लग्जरी हामीलाई छैन, त्यो चाहिँ त्यतातिर कुरै नगरौँ। अन्डर एनी सर्कमस्टान्सेस चुनाव चाहिँ हुनैपर्छ, चुनावको विकल्प छैन। किनभने त्यसपछि के हुन्छ भने एउटा हामी अन्तहीन अस्थिरताको एउटा ट्र्यापमा पर्छौँ, भुमरीमा पर्छौँ, त्यसपछि निस्किन गाह्रो हुन्छ, त्यसपछि मुलुक चाहिँ तबाह हुन्छ, त्यसपछि गृहयुद्धमा जान सक्छ र गम्भीर अस्थिरताको हामी शिकार हुन्छौँ। 6 महिनाभित्र चुनाव भएन भने के हुन्छ? फेरि मिलिट्री हेडक्वार्टरले फेरि अर्को भेकेन्सी निकाल्छ, फेरि यसो जस्तो मिलिट्री हेडक्वार्टरबाट फेरि फरमान जारी हुन्छ, ल दरखास्त हाल्न आऊ। फेरि हाम्रा मान्छेहरू कस्ता छन् नि, जो पनि दरखास्त हाल्न तयार हुन्छ होइन। त त्यो स्थिति त्यो र त्यसपछि अहिले पो एउटा चाहिँ के छ भने बेनिफिट अफ डाउट छ ल, जसरी पनि एउटा सुशीला कार्की उहाँको चाहिँ के छ भने एउटा इमेज पनि छ, फर्स्ट एउटा महिला पनि हो, उहाँको इमेज पनि छ, नन करप्ट भन्ने एउटा इमेज त छ नि, त्यतिको आधारमा त यो मुलुक थेगियो नि त अहिले होइन। भोलि त्यही पनि नहुन सक्छ होइन। यो पनि असफल भयो भने what next, त्यो चाहिँ भयावह छ। त्यो चाहिँ त्यतातिर म सोच्दाखेरि कहाली लाग्दो छ।
एज ए नेसन म त के भन्छु नि, यो राष्ट्र एउटा अग्नि परीक्षामा छ। It's not a business as usual. यो चाहिँ के छ भने मुलुकको you are facing the existential crisis, अस्तित्वको सङ्कटमा हामी छौँ, मुलुकको अस्तित्वको सङ्कटको सामना गरिरहेका छौँ। So you don't have option to fail, you must succeed under any circumstances. र त्यसको लागि नेसनको सारा इनर्जी, सारा विस्डम, सारा रिसोर्स चाहिँ हामीले चुनावमा लगाउनुपर्छ र सबैको एउटा ब्रोड बेस एउटा चाहिँ के छ भने प्रयास हुनुपर्छ, डायलग हुनुपर्छ र एउटा चाहिँ के छ भने यसलाई सेफली ल्यान्ड गराउनुपर्छ। तर दुई चारवटा कुरा म के भन्न चाहन्छु भने अहिले यो चुनाव त्यत्तिकै हुँदैन। चुनाव हुनको लागि पहिलो कुरा त के हो भने जनता र नागरिकको बिचमा there is a deficit of trust, जनताको चाहिँ विश्वासको सङ्कट छ, राज्यलाई ट्रस्ट गर्न तयार छैन। र अब सबभन्दा ठुलो कुरा के छ भने जुन 19 र 20 गते, यो जुन 23 र 24 गते भयो जुन घटना, त्यसको चाहिँ के छ भने truth, justice and accountability it has to be establish. किनभने 23 गतेको जो नरसंहार भयो त्यो नरसंहारमा संलग्न भएका व्यक्तिहरू they must brought to the justice, तिनीहरूलाई न्यायको कटघरामा उपस्थित गर्नै पर्छ। त्यो भएन भने चुनावको वातावरण बन्दैन। किनभने अब नागरिकको त मन भाँचिएको छ, भोट के को लागि होइन? आखिर हामी नागरिक हो, जस्टिस त हुनु पर्यो नि।
हो।
र जसले चाहिँ म्यासेकर गरेको छ, नानीहरूलाई ताकी ताकी गोली हान्न लगाएको छ, तिनीहरू यतिकै अहिले आएर कराउन थालेको छन्, अहिले आएर बोल्न थालेको छन्। हिजोसम्म लुते भएर हिँडिरहेको थिए, अब आज फेरि गएर युवासँग नि उचाल्छौँ, फलानासँग सबै उचाल्ने कुरा भइरहेछ हो। त यस कारण के छ भने म त अहिले भर्खर पनि त्यही कुरा बोलेँ। म के भन्छु भने पहिलो कुरा यी पात्रहरू ठिक छ, आयोग गठन भएको छ, आयोगले एउटा चाहिँ लङ टर्म एउटा इन्भेस्टिगेसन गरेर एउटा ट्रेन्ड एनालिसिस गर्ला, त्यसमा गर्नुपर्ने सुधारहरूको बारेमा पनि बोला। तर 23 गतेको को छ, प्रधानमन्त्री को थियो, गृहमन्त्री को थियो, प्रहरीको को थियो, चिफ को थियो, डिआइजी को थियो, जो कमान्डमा को थियो, सबै आइडेन्टिफाइड छ नि। पहिलो कुरा यिनीहरूलाई चाहिँ के छ भने then and there they have to be arrested, गिरफ्तार हुनु जरुरी छ, तत्काल गिरफ्तार गर्नुपर्छ। यिनीहरू भागेर नजाउन् भनेर यिनीहरूलाई चाहिँ सारा नाकाहरूमा नोटिफाई गर्नु जरुरी छ। आकाशको मार्गबाट पनि जान पाउनु भएन, थल मार्गबाट पनि जानु भएन, सबै नाकाहरूमा इन्फर्म गर्नु जरुरी छ। यिनीहरूको सबै पासपोर्टहरू अहिले सिज गर्न जरुरी छ। यिनीहरूको कुनै देशको भिसा लागेको भए त्यो भिसा पनि रद्द हुनु जरुरी छ। कुनै पनि इमिग्रेसन यिनीहरू कट्न नपाउन्, थल मार्गबाट पनि जान नपाउन्। र यसमा चाहिँ के छ भने जुन नाकाहरू छ हाम्रो चाहिँ थल मार्गको नाका, त्यसमा पनि गर्नु जरुरी छ। त्यस कारण त्यो भएपछि बल्ल एउटा अलिकति भए पनि जनताको मन फर्किन्छ। 24 गतेको जुन विध्वंस भयो त्यो पनि चाहिँ it is quite सबै करिब करिब आइडेन्टिफाइड छन्। किनभने जलाउनेहरूले एकदम त्यो आफै आफ्नो फोटो पोस्ट गरेको छ, भिडियो बनाएर गरेको छ, त्यो सबै चाहिँ के छ भने जम्मा गर्नु पर्यो।
हो। हो, तिनीहरूलाई चाहिँ जो अब आइडेन्टिफाई भइसकेको छ नि, तिनीहरूलाई कानुनको हिसाबले सजाय भनौँ न, सजाय चाहिँ के कस्तोसम्म हुन्छ, कुन हदसम्म हुन्छ, के हुन्छ?
होइन, अब त्यसमा त के छ भने जस्तो आगजनी एउटा अपराध छ होइन, पब्लिक प्रपर्टीहरूको डिस्ट्रक्सन ऊ छ, आपराधिक उपद्रव छ होइन, धेरै कानुनहरू छ लाग्छ नि, राजद्रोहको नै अपराध लाग्छ। तपाईँ के सर्वोच्च अदालत जलाउनुहुन्छ गएर, तपाईँले गएर सिंहदरबार जलाउनुहुन्छ, राष्ट्रको एउटा प्रतीक नै तपाईँ ध्वस्त गर्दै हुनुहुन्छ। सारा चाहिँ राष्ट्र विरोधी क्रियाकलाप हो नि, राष्ट्रको नक्सा त्यहाँ छ, ओरिजिनल डकुमेन्ट सबै त्यहाँ छ, एउटा मुलुकलाई स्मृतिविहीन बनाइयो, सबै चाहिँ हाम्रो चाहिँ नेसनल जुन मेमोरी थियो त्यो नै ध्वस्त गरियो नि। एउटा राष्ट्र हुनको लागि चाहिने त्यसका चाहिँ आधारहरू, डकुमेन्ट्सहरू, पुरानो नक्सा, अहिलेको नक्सादेखि लिएर भएका ट्रिटीहरू, त्यसको ओरिजिनल कपीहरू सबै कुरा चाहिएन, त्यो सबै कुरालाई जलाइएको छ।
हो।
सर्वोच्च अदालतका त्यो के छ भने फैसलाहरू सबै जलाइएको छ भनेपछि अरू अदालतको पनि जलाइएको छ भनेपछि it is a crime against nation, यो राष्ट्रद्रोहको अपराध हो, राजद्रोहको। त्यस कारण के छ भने मल्टिपल क्राइमहरू भएको छ, एउटा मात्रै अपराध भएको छैन। त्यस कारण के छ भने हेर्नुहोस्, यो दण्डहीनता भनेको त्यो मुलुकलाई समाप्त गरिदिन्छ। जुन मुलुकमा लले फङ्सन गर्दैन र मान्छेलाई के लाग्छ भने हामी जे गरे पनि हुन्छ, हामीले कसैले केही छुँदैन, हामी दण्डित हुँदैन किनभने हामी पार्टीका मान्छे हौँ, हामी फलाना पार्टीकोबाट सञ्चालित छौँ, हाम्रो पार्टीको हेर्नुहोस् अहिले चाहिँ छ भने धेरैजना होइन, 20, 30, 50 जना मान्छे समातिने बित्तिकै तिनले उकल्छन् कि कसले त्यो डिजाइन कसले गरेको थियो, कसले खटाएको थियो, पैसा कसले दिएको थियो, पेट्रोल बम कसले दिएको थियो। मलाई त एउटा कस्तो थियो भने अब गाउँमा हाम्रो एउटा पक्की घर थियो, त गाउँमा धेरैको फुसकै घर हुन्छ, त कहिलेकाहीँ गाउँमा आगलागी हुन्थ्यो त फुसको घर।
हो
अनि मलाई के विश्वास थियो, मलाई हाम्रो बुझाइ के थियो भने यो पक्की घरमा त कहाँ आगो लाग्छ र, होइन, पक्की घरमा त आगो लाग्नै सक्दैन।
हो हो हो।
अनि सिंहदरबार जस्तो त्यत्रो सिंहदरबार त्यत्रो बनेको त्यो कसरी आगो लाग्ला? That was unthinkable. तर त्यसलाई चाहिँ के छ भने वार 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 बलिरहेको छ, होइन? त त्यो त एउटा इन्जिनियर हो नि, यो त के छ भने सिस्टमेटिक ढङ्गले, वेल क्यालकुलेटेड ढङ्गले, वेल प्लान ढङ्गले यो चाहिँ एट्याक भएको छ। यो त कस्तो भयो भने मानव कुनै विदेशी सेनाले आएर नेपाललाई चाहिँ कब्जा गरेको छ र ध्वस्त गर्दैछ। हेर्नुहोस्, म चाहिँ प्राग गएको थिएँ, वार्सा गएको थिएँ, यो सेकेन्ड वर्ल्ड वारमा चाहिँ ध्वस्त भएका सिटीहरू। तर त्यहाँ पनि चाहिँ के छ भने हिटलरले पनि प्रागमा के भनेको थियो, यो पुरानो मनुमेन्टलहरूलाई चाहिँ ध्वस्त नगर्नु है चाहिँ भनेको थियो। प्राग जस्तो त्यो त धेरै प्राचीनताहरू भएको सिटी हो। हिटलर जस्तो चाहिँ आताताईले पनि के भनेको थियो भने प्रागको यो कुरा चाहिँ मा बम्बार्ड नगर्नु, यो चाहिँ नष्ट नगर्नु, यो चाहिँ त मानव सभ्यताकै एउटा ऊ हो, होइन? अब त्यो पोल्यान्डको वार्सामा पनि हेर्नुहोस्, त्यो ओल्ड टाउन त्यसको केही डिस्ट्राइ भएको, तर अलमोस्ट त्यसको चाहिँ हिस्टोरिकल पार्टहरूलाई धेरै ड्यामेज गरिएको थिएन। यहाँ के गरियो हेर्नुहोस् त, मुलुकको चाहिँ के छ भने त्यत्रो चाहिँ महत्त्वका विषयहरू त्यो त्यसको हेर्नुहोस्, सिंहदरबारको त्यो बेलामा बेलायतबाट आर्किटेक्चर ल्याएर कसरी बनायो होला तपाईँ, can you imagine?
के हो।
अहिले एउटा चाहिँ भवन बनाउन सक्दैन। त्यो बेला कहाँबाट त्यो ढुङ्गाहरू बोकाएर, कहाँबाट चाहिँ आर्किटेक्चर बोलाएर, त्यसको टेक्नोलोजी मगाएर कसरी त्यो बनाएको होला? त्यो बिल्डिङलाई चाहिँ के भने ध्वस्त गरियो र बिल्डिङ मात्रै ध्वस्त गरिएन, त्यसभित्रको सारा कागजातहरू, सारा चाहिँ के छ भने स्टेटका सेक्रेट डकुमेन्टहरू सबै चाहिँ ध्वस्त गरियो। यो त it's a serious crime and they must brought to the justice. हेर्नुहोस्, म त के भन्छु भने हरेक थोपा रगतहरूको चाहिँ इतिहास भुलाइने हुँदैन। हरेक थोपा रगतको चाहिँ हिसाब राख्नुपर्छ। हरेक थोपा आँसुको चाहिँ जुन आमाहरूको आँसु बगेको छ त्यसको इतिहासमा हिसाब राख्नुपर्छ। यो यसै भुलाइने छैन। इतिहासको यो कालखण्डलाई यो यसै भुलाइने छैन। यो नेपाली इतिहासको सबैभन्दा खतरनाक कालखण्ड हो, सबैभन्दा ब्ल्याक एउटा कालखण्ड हो। र यसमा चाहिँ के हो भने यसको चाहिँ यो सबै पर्दा पछाडिका तत्त्वहरू को हुन्, शक्तिहरू को हुन्, यो सबै चाहिँ पर्दाफास हुनु जरुरी छ। And they must be held for their action, they must be held accountable for their action. उनीहरूले आफ्नो कार्यका लागि they must be held accountable. Accountability the must, truth, justice and accountability has to be establish under any circumstances. होइन भने यसले चाहिँ हामीले एउटा अन्तहीन श्रृङ्खलामा हामीले लैजानेछ। And it's very serious matter.
जस्तो अब यही घटनामा भनौँ, जेलबाट कति कैदीहरू भागेका छन्, फरार छन्, अझै पनि कति पक्रिन बाँकी छ, कतिजना त फर्केर आएको समाचारहरू पनि हामीले देखिरहेका छौँ, पढिराखेका छौँ होइन। जस्तो सर्वोच्च अदालत, काठमाडौँ जिल्ला अदालत पनि जल्यो, जलाइयो, त्यहाँ अब कुनै घुसपेट भयो अथवा के कारणले जलाइयो?
त्यो त 100% त्यही हो। हेर्नुहोस् के हो भने सुनका शरणार्थीका यी जति फाइलहरू छ नि सहकारीका हो, यो यसबाट हामी क्लियरली के बुझ्न सक्छौँ भने यो जलाउने एलिमेन्ट को हो, कहाँबाट परिचालित छ भन्ने कुरा त्यहीँबाट बुझिन्छ नि।
मैले यहीँ प्रश्न गर्न लागेको। जस्तो त्यो सर्वोच्च अदालत जलिसकेपछि त्यहाँ जति पनि फाइलहरू थिए, मुद्दाहरू थिए, त्यो टुङ्गो लाग्न बाँकी फाइलहरू मुद्दाहरू थिए होला, ती रेकर्डमा छन् कि छैनन् सर? अब छैनन् भने त्यो के हुन्छ?
अब त्यो एउटा के आएको छ भने 25,000 फाइलमा जम्मा 3,000 मात्रै फाइल बचेको छ। अब कुन बचेको 3,000, त्यो पनि अब होइन, अब केही गर्ला, अब केही अहिले त्यो पनि एउटा रणनीति बनिसकेका छैन।
25,000मा जम्मा 3,000, अब बाँकी मुद्दा के हुन्छ?
अब कुनै वकिलसँग फाइलहरू भएको त्यो कि त मगाउनु पर्ला, अब त्यसलाई पनि मान्यता दिनु पर्यो।
ए
केही कुराहरू चाहिँ अब डाटा यो कम्प्युटर डाटाबेसमा, तर त्यो डाटाबेसमा पनि कति छ के छ। अब त्यही त यो त कस्तो स्थितिमा मुलुकलाई पुर्याइयो, it is unthinkable. यो त विचार त सोद्धा पनि कहाली लाग्छ। अब मान्छेको प्रपर्टी केसहरू छ, ज्यान केस छ, क्रिमिनल केसहरू छन्, अब त्यसको फाइलहरू सबै डढेको छ।
अब त्यसलाई सरकारी वकिलको फाइल पनि लडाइदिएछ। कस्तो हेर्नु त, यो क्रिमिनलहरूले ठ्याक्कै चाहिँ के छ भने त्यहाँ पनि। त्यस कारण हेर्नुहोस्, यो जुन जेल ब्रेक भयो नि, यो चाहिँ जेनजीको एजेन्डा थियो र जेल ब्रेक गर्ने होइन भनेपछि यो त कम्प्लिटली यो क्रिमिनल एक्ट हो र त्यसमा इन्भल्भ भएको व्यक्तिहरू अब जेल ब्रेकमा पनि सजाय गर्नु पऱ्यो नि।
हो, थिएन नि।
त्यसलाई चाहिँ त्यसमा दण्डहीनता स्वीकारयोग्य हुन सक्दैन। That is not acceptable under no circumstances, they must brought to the justice. र त्यसले कति ठुलो ड्यामेज गर्यो। आज हेर्नुहोस्, नेपालको प्रतिष्ठा ध्वस्त भएको छ, अन्तर्राष्ट्रिय प्रतिष्ठा। सारा देशले चाहिँ के छ भने नेपालको भिसा ब्लकेज गरिदिए, भिसै भएको भिसा पनि क्यान्सल गरिदियो, नयाँ भिसा अब इस्यु नै गर्दैन। के कहाँबाट कहाँ पुग्यो नेपालको इमेज? अब बिचरा कामदारहरूको, कोरिया जाने कामदारहरूको ती भिसाहरू पनि रद्द भयो, ती भिसा पनि रोकियो। अब मुलुकभित्र रोजगार छैन। अब यसले त कस्तो भयो भने यो त यस्तो स्थितिमा कुनै पनि इन्टरनेसनल इन्भेस्टरहरू नेपालमा आउँदैन। किनभने एउटा म्यासेज के गयो भने Nepal is not safe for business. यो लगानीकर्तालाई पनि के भन्छ भने they are like बुहारी झार। बुहारी झार भन्ने थाहा छ होइन? अलिकति नजिकमा त्यसको यसो हात लिएर गयो भने त्यो खुम्चिन्छ होइन?
ए अँ
त investors are also like a बुहारी झार।
अँ
उनीहरू के छ भने सानो नेगेटिभ कुराले उनीहरू तर्सिन्छन्, ए किनभने लगानी गर्नलाई नेपाल मात्रै छैन नि, they are so many country जहाँ चाहिँ के छ भने उनीहरूले लगानीको लागि राम्रो वातावरण छ, बेटर अप्सन्स छ, बेटर अफर छ। अनि यस्तो अनसेफ कन्ट्रीमा जहाँ आएर आगो लगाइदिन्छ, होटल खोल्यो होटलै आगो लगाइदिन्छ। त्यस कारण यस्तो स्थितिमा एउटा के देखियो भने नेपालको गरिबी अत्यधिक बढ्नेवाला छ, बेरोजगारी अत्यधिक बढ्नेवाला छ, वैदेशिक रोजगारीको बाटो पनि अहिले बन्द भएको छ र के छ भने अन्तर्राष्ट्रिय लगानीकर्ता पनि आउँदैन। अन टप अफ that नेपालमा अब यो पर्यटकहरू पनि आउँदैन। सबै अहिले यही सालदेखि कि सारा चाहिँ बुकिङहरू क्यान्सल भएको छ। अब यो कैयौँ वर्षसम्म होटलैहरू जलाइदिएको छ, इन्टरनेसनल चेनका होटलहरू यहाँ आउँदैनन्। एउटा के हुन्छ भने इन्टरनेसनल ट्राभलर्सहरूको के हुन्छ भने एउटा क्वालिटी टुरिस्टहरूको उनीहरू जस्तो हिल्टन भन्यो, मारियट भन्यो, यो एउटा इन्टरनेसनल चेनको होटल हो होइन। यो चाहिँ तिनीहरूलाई चाहिँ के हुन्छ भने त्यो होटल एउटा लेभलको हुन्छ। उयो हामीलाई जाभा कफी हाउसमा गएर कफी खाएपछि जे होस् एउटा स्ट्यान्डर्डभन्दा कम हुँदैन नि त, करिब करिब उस्तै हुन्छ, त्यस्तो बानी हुन्छ नि। नयाँ ठाउँमा जाँदाखेरि कस्तो कफी खुवाइदिने हो त मान्छे जाभा जान्छ नि। हो त्यस्तै उनीहरू एउटा खास किसिमको होटलमा बस्ने बानी हुन्छ होइन। म्यारियट भयो, ऊ भयो, रामदा भयो, हिल्टन भयो। अब त्यो चाहिँ के छ भने आगो लगाइदियो भनेपछि त यो सेफ कन्ट्री रहन्छ, भिजिट पनि गर्न मान्छे त्यहाँ टुरिस्टहरू बसिरहेको छ, त्यही बेला आगो लगाइदिन्छ, गेस्टहरू जल्ने त्यो खतरा भयो नि त। भनेपछि टुरिस्ट पनि आउने भएन। अन टप अफ that जुन स्वदेशी लगानीकर्ताहरू छन् उनीहरूलाई पनि के हो भने अब यहाँ लगानी गरौँ, अब त्यो आएर जलाइदिन्छ, अलिकति आगो लगाइदिन्छ, जलाइदिन्छ भनेपछि त घरको पैसा हेर्नुहोस्। यो इन्भेस्टर्सको के हुन्छ भने उनीहरूले फुल सेफ्टी एन्ड सेक्युरिटी चाहन्छन् आफ्नो पुँजीको। अब आएर आगजनी गरिदियो भने त्यो त डुब्यो। त्यस कारण के छ भने अब त्यो पैसा बरु घरमै गाडेर राख्नु पऱ्यो या जे गर्नु पऱ्यो, तर लगानी चाहिँ गर्नु भएन। लगानी गर्दाखेरि त ध्वस्त हुँदो रहेछ। या सकिन्छ भने अब अहिले त नेपालको उसमा पनि क्यापिटल फ्लाइट हुन्छ नेपालबाट। क्यापिटल फ्लाइट के हुन्छ भने नेपालीहरूले नेपालमा लगानी नगरेर अरू देशमा लगानी गर्न थाल्छ। अहिले अमेरिकाले गोल्डन भिसा पनि सुरु गरिदियो। $50 मिलियन तिर्ने बित्तिकै will get golden visa भनेको त्यहाँ जति वर्ष बस, जति लगानी गर, ऊ गर, you can grow your business. भनेपछि त नेपाल त झन् नेपालको त कङ्गालीकरणको प्रक्रिया सुरु हुने भयो। It's very unfortunate. यो यसको त अहिले खालि घर जल्यो भन्ने मात्रै होइन, यसको अरू मल्टिपल नेगेटिभ इम्प्याक्ट्सहरू छन्। त्यो कुरा पनि हामीले बुझ्नु जरुरी छ।
जस्तो अब प्रत्यक्ष निर्वाचन, कार्यकारी निर्वाचनको कुरा आउँदै गर्दाखेरि सर, राष्ट्रिय सभा, प्रदेश सभा खारेजीको कुरा पनि उठिरहन्छ।
अब यता
अब यो जुन राष्ट्रिय सभा, प्रदेश सभा खारेज नगरी, संविधान संशोधन नगरी चाहिँ जुन प्रत्यक्ष निर्वाचनको कसरी सम्भव होला सर?
अब अब यो यस्तो छ, म चाहिँ जेनजीको भाइ बहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले पनि केही कुराहरू बुझ्नु जरुरी छ।
हजुर।
जस्तो भनौँ न, अब अहिले पहिला त यो यत्तिकै यो हुँदैन। अब नेपालले एउटा अलरेडी संविधान सभाले एउटा बनाएको संविधान छ, होइन? कुनै पनि मुलुक जहाँ 10-10 वर्षमा नयाँ संविधान बनाउने मुलुक कहिले पनि प्रोग्रेस गर्दैन। अमेरिकाको संविधान आजभन्दा 200-250 वर्ष पुग्न थाल्यो, होइन? त्यो बेलाको संविधान हेर्नुहोस् है, अहिले the same constitution is surviving with very few amendment. अब हामी के छ भने 70 वर्षमा 7वटा संविधान लेख्यौँ। हाम्रो हरेक संविधानको औसत आयु भनेको 10 वर्ष पनि छैन। अनि 10-10 वर्षमा 5-5 वर्षमा जतिचोटि चुनाव गराउने त्यतिचोटि नयाँ संविधान गराउने, त्यो कुरा चाहिँ अलिकति होइन। अब के हुनसक्छ भने, हुनु के पर्यो भने अब अहिले संसदको चुनाव हुने हो। संसदको चुनाव अहिले अब एक्जिस्टिङ जुन संविधान छ त्यही अनुसार हुन्छ। यो फेरि यही बिचमा फेरि अर्को संविधान जारी गरेर भन्ने हुँदैन। यो अहिले भएको संविधानलाई न राष्ट्रपतिले खारिज गर्न सक्छन् न सेनाले खारिज गर्न सक्छ। यो चाहिँ के छ भने यो पनि एउटा प्रत्यक्ष रूपमा एउटा चाहिँ एउटा we the पिपुलले नेपालको संविधानको हामी नेपाली जनता भनेको छ नि, we the people, त यो संविधान सभाले लेखेको संविधान हो। अब एउटा चाहिँ के छ भने पहिला चाहिँ हामी इलेक्टेड पार्लियामेन्ट गरौँ, त्यो इलेक्टेड पार्लियामेन्टले 2/3 मेजोरिटीले संविधान संशोधन हुनसक्छ। तर अब यो जुन कुराहरू छ त्यसमा चाहिँ के छ भने एउटा गम्भीर राष्ट्रिय चाहिँ बहस हुनु जरुरी छ, मन्थन हुनु जरुरी छ। 5जना मान्छेले आएर ल यो चाहिँ हटा, यो चाहिँ राख भनेर त्यसरी चाहिँ मुलुकको मुद्दाहरू तय हुँदैन। मुलुक भनेको 5जनाको भिड मात्रै होइन, 50जनाको भिड होइन, 200जनाको भिड होइन, अर्कोले फेरि 1 लाखको भिड ल्याउला, होइन? यो भिडतन्त्र चाहिँ फेरि अन्तहीन प्रक्रिया सुरु हुन्छ। एउटा कहीँ न कहीँ हामीले एउटा लेजिटिमेट प्रोसेसबाट जानु पर्यो। लेजिटिमेट प्रोसेस भनेको election is the legitimate process, किनभने जनताको अभिमत मापन गर्ने एकमात्र एउटा चाहिँ मेकानिजम भनेको पिपुलको ब्यालेट नै हो नि। ब्यालेटबाटै मापन हुन्छ नि त, होइन? तपाईँले 200जना आएर यहाँ तोडफोड गर्नु होला, यही हो जनताको मत भन्नु होला। So that's not the legitimate process. हामी के छ भने एउटा लेजिटिमेट प्रोसेसमा जाउँ, इलेक्सनमा उ गरौँ, सबैले आफ्नो एजेन्डा राखौँ इलेक्सनमा। त्यो पनि भनौँ ठिक छ, हामी आयो भने 2/3 हामीलाई दिनु हो भने हामी यो संशोधन गर्छौँ पनि भनौँ, भन्न पाइन्छ। Let's mobilize the public opinion, let's mobilize the vote. Now you have to go to the people. पिपुलले तपाईँले म्यान्डेट दियो, 2/3 भयो भने यो संविधान संशोधन हुनसक्छ। यो संविधान धेरै फ्लेक्जिबल पनि छ र संशोधन हुनसक्छ। त्यसपछि अहिलेलाई त अब यही एक्जिस्टिङ कन्स्टिट्युसनल फ्रेमवर्कभित्र चुनाव हुन्छ, बट आफ्टर the election अब त्यसपछि नयाँ म्यान्डेट के हुन्छ, त्यो नयाँ म्यान्डेटको आधारमा, किनभने संविधान भनेको it's a dynamic instrument, it's a dynamic document, यो यसमा निरन्तर चाहिँ संशोधन पनि भइरहन्छ। त्यस कारण के छ भने संशोधनद्वारा यो संविधानलाई थप एउटा जीवन्तता प्रदान गर्न सकिन्छ।
जस्तो सर, राष्ट्रिय योजनामा चाहिँ हुने घोटलाहरू विशेष गरेर दशकौँसम्म नखुल्ने र दोषी नतोकिने अवस्था चाहिँ किन भइरहेको छ, किन हुन्छ होला?
के को फेरि भन्नु त?
जस्तो राष्ट्रिय योजनामा हुने घोटलाहरूमा चाहिँ दशकौँसम्म नखुल्ने र दोषी चाहिँ त्यो भनौँ न ठोस कारबाहीसम्म नपुग्ने।
होइन ठिक, I got your point. यहाँ के भयो भने अघि पनि मैले भने यो भ्रष्टाचार चाहिँ इन्स्टिट्युसनलाइज भयो, संस्थागत भयो। अख्तियार भन्ने जुन संस्था भयो त्यसले के गर्थ्यो भने त्यो खरदार सुब्बाले गरेको 5,000 10,000 उहाँले घुस खायो भनेर त्यो चाहिँ आज चाहिँ रङ्गे हात समातियो भन्दाखेरि 50,000 1 लाख यस्तै 1,000सम्म पनि समातेको छ। अनि के हुन्छ भने अब यदि तपाईँले करोड रुपियाँभन्दा 10 करोडभन्दा माथिको त मुद्दै चल्दैन। लार्जली कहीँ कहीँ सेटिङ मिलेन, खुस्कियो, कहीँनिर चाहिँ के छ भने माथि पावर सेन्टरमा तपाईँले एउटा चाहिँ सेटिङ मिलाउन सकेन भने कहिले कहिले काहीँ त्यस्ता मान्छे पनि पर्ने गरेका छन्। तर चाहिँ को पर्यो त होइन? यहाँ चाहिँ के छ भने गिरिबन्धु आयो, खुलेआम भ्रष्टाचार भएको छ नि, खै त त्यसमा ऊ भयो। यो भुटानी शरणार्थीको पनि भयो, तर त्यसका ठुला माछा खै समातिए त होइन? एकजनाले मैले 10 करोड रुपियाँ बुझाएको छु प्रधानमन्त्रीलाई नै भन्ने कुरा आयो, खै त त्यसमा त केही कारवाही भएन, होइन? त त्यस्ता वाइट बडीको अर्बौँ रुपियाँको, फेरि त्यही वाइट बडीकोमा आफै भ्रष्टाचार गरेको मान्छेलाई लगेर त्यहाँ अख्तियारको प्रमुख बनाइयो। हेर्नुहोस्, यो देशमा त खुलेआम लुट भएको छ। जुन व्यक्ति आफै छानबिनको दायरामा आउनुपर्ने व्यक्ति, जुन व्यक्ति आफै जेलमा जानुपर्ने व्यक्ति, त्यो नै के छ भने नियामक निकायको प्रमुख भएको छ। त्यो नै आफै जति भ्रष्ट छ त आफै उसलाई चाहिँ भ्रष्टाचारको चाहिँ अनुसन्धान गर्ने ठाउँमा उसलाई राखिएको छ। भन्दाखेरि पुरा लुटतन्त्र मचाइयो। र के गरियो भने जुन ठुला माछाहरू छन्, corruption at top level, grand corruption भन्छ, त्यो ग्रान्ड करप्सनवाला जसमा चाहिँ के छ भने एउटा ठुलो सेटिङको आधारमा भएको करप्सन चाहिँ के छ भने लाई चाहिँ के छ भने मुद्दा चलाइएन। त्यसैले गर्दाखेरि यो असफल भयो। त्यसैले गर्दाखेरि आज हामीले यो दुर्दिन जुन हेर्नु पर्यो, यसको कारण यही हो। किनभने जो भ्रष्टतम व्यक्तिहरू थिए, पावर सेन्टरमा बस्ने जुन भ्रष्टहरू थिए, उनीहरू कारवाहीको दायरामा उनीहरू ल्याइएन, उनीहरूको कुनै एकाउन्टेबिलिटी भएन। तर के छ भने अब चाहिँ यत्रो ग्रान्ड करप्सनहरू should not go unpunished, यो चाहिँ अदण्डित रहनु हुँदैन। यो चाहिँ के हो भने अहिले मैले त भन्छु, यो जति पनि ठुला नेताहरू छन् यिनीहरूको सारा सम्पत्ति जफत गर्नु, सबैको घरमा छापा मारियोस्। केही नेताको घरमा सुरुङ भन्ने आयो, त्यो त्यसमा धेरै नेताको घरमा होला, त तिनीहरू कतिले त आफ्नो घरमा आफै आगो लगाए पैसा भेटिएला भनेर, यहाँ यो पनि छ फेरि कुरो, बुझ्नु भएन? त्यस कारण त्यो र त्यति मात्रै पैसाको नगदको मात्रै कुरो छैन, उनीहरूको एसेटको कुरो छ। सैकडौँ रोप्ने जग्गा छ, 500 रोप्ने जग्गा होला, पैसा विदेशमा पठाएको छ, न्युयोर्कमा होटल चलाएको छ, कम्बोडियाको ब्याङ्कमा पैसा राखेको भन्ने कुरा आइरहेछ, होइन? त त्यो सबै चाहिँ के छ भने एउटा हाई लेभल एउटा यस्तो बनाइनु पर्यो, टास्क फोर्स बनाइनु पर्यो। त्यसले चाहिँ यो यहाँ लुकाएको पैसा मात्र होइन, जसले चाहिँ इन्टरनेसनल ट्र्याकिङ पनि गर्न सकोस्। यो चाहिँ ट्याक्स हेभेन कन्ट्रीमा चाहिँ के छ भने लगानी गरिएको छ, होइन? दुबईमा लगानी गरेको, यो के भर्जिन आइल्यान्डहरूमा पैसा लगिएको छ। त्यहाँ चाहिँ एक डलरमा कम्पनी दर्ता हुन्छ, त्यहाँ पैसाको स्रोत सोधिँदैन। पैसाको स्रोत नसोधिने मुलुकमा नेपालबाट करोडौँ करोडौँ डलर चाहिँ के छ भने लगेर त्यहाँ पैसा पुर्याइएको छ। फेरि त्यहाँ लगेको पैसा फेरि विदेशी लगानी भने फेरि नेपालमा ल्याएको छ। यो पनि धेरै ठुलो, नेपालको चाहिँ विदेशी लगानी पनि एउटा धेरै ठुलो धोकाधडी छ।
जस्तो यहाँले प्रसङ्ग उठाउनुभयो कि गिरिबन्धु टी स्टेट, भुटानी शरणार्थी, यो प्रसङ्गलाई पनि यहाँसँग अहिले म बुझ्ने नै छु। त्योभन्दा अगाडि जस्तो मैले दोषी नतोकिनु अथवा ठ्याक्कै जो यहाँले भन्नुभयो ठुला माछा, तीहरू चाहिँ समातिन नसक्नु, पक्रिन नसक्नुको एउटा पाटो,
ठुला माछा नभनेर ठुला गोहीहरू, यी त माछा पनि होइन, यी त गोहीहरू हुन्। यिनीहरूले त त्यो यिनीहरूले कारवाही गर्नु जानेले खाइदिन्छ, त्यस्तोवाला हुन् यिनीहरू।
एउटा पाटो यसरी पनि भन्न सकिन्छ सर, राजनैतिक दलबाट नियुक्त भएका जो न्यायाधीशहरू उनीहरू कतै जो जुन दलबाट नियुक्त भयो त्यही दलको पक्ष पोषणमा पनि रहने गरेको हो कि?
होइन, यो एकदम एकदम सही भन्नुभयो। यहाँ चाहिँ के छ भने अदालत जस्तो इन्स्टिट्युसन पनि पोलिटिसाइज भयो, राजनीतिकरण भयो। केही मान्छे लेनदेनको आधारमा नियुक्ति पाए, कसैले यो लेनदेन प्लस अहिले खालि लेनदेन प्लस चाहिँ पोलिटिकल हेडक्वार्टरबाट पनि उनीहरूले नियुक्ति पाएका छन् र तिनीहरूले चाहिँ न्यायको काम गरेका छैनन्, पार्टीको काम गरेका छन्।
हो।
म त के भन्छु भने अहिले this a golden opportunity, त्यस्तो लेनदेनबाट र पार्टीको हेडक्वार्टरबाट नियुक्त भएका व्यक्तिहरूलाई they have to step down, उनीहरूले छोड्नै पर्छ। उनीहरूले गर्दाखेरि पनि यो स्थिति भएको हो। त्यही मैले लगेको रिटै पनि दर्ता गरेर सुनवाई गरेर स्टे अर्डर जारी गरिदिएको भए यत्रो विध्वंस हुँदैन थियो नि। तर उनीहरूलाई चाहिँ प्राइम मिनिस्टर क्वार्टरबाट आएको चाहिँ टेलिफोनको आधारमा त्यो चाहिँ दर्ता गरिएन, होइन? त्यस्तो त्यो त रेस्पोन्सिबल छ नि उनीहरू। 52 जना पदाधिकारीहरूको जुन नियुक्ति भयो यही अख्तियारदेखि लिएर साराको जम्मै चाहिँ के छ भने संविधानलाई मिचेर त्यो नियुक्तिहरू भयो। र यही सर्वोच्च अदालत 5 वर्षसम्म त्यसो फैसला गरेन। मैले नै मुद्दा लिएर गएको थिएँ। 5 वर्षपछि तिनीहरूको नियुक्तिलाई सदर गरिदियो। त्यसमा यो चाहिँ अख्तियारको नियुक्ति पनि पर्छ, लोकसेवा आयोगको नियुक्ति पनि पर्छ, मानवाधिकार आयोगको नियुक्ति पर्छ। र यो नियुक्तिले गर्दाखेरि नेपालको अन्तर्राष्ट्रिय बेइज्जती भएको छ, यो 52 जनाको जुन फैसलाले। अनि यस्तो न्यायपालिका राखेर हामीले चाहिँ न्यायको कुरा गर्न मिल्छ? यस्तो अख्तियार राखेर हामीले चाहिँ भ्रष्टाचार मुक्त नेपालको कुरा गर्न मिल्छ?
यस्तो चाहिँ मानव अधिकार आयोग राखेर यसले हामीले मानव अधिकारको सुनिश्चितताको कुरा गर्न मिल्छ? यस्तो चाहिँ निर्वाचन आयोग राखेर चाहिँ हामीले निष्पक्ष निर्वाचनको कुरो गर्न मिल्छ? यस्तो चाहिँ लोकसेवा आयोग चाहिँ राखेर हामीले चाहिँ के छ भने योग्य सक्षम व्यक्तिहरूले नियुक्ति पाउन सक्छन्? जम्मै पार्टीको हेडक्वार्टरबाट, मन्त्रीको फोनबाट को आधारमा चाहिँ के छ भने यहाँ नियुक्तिहरू हुने गरेको छन्। कहाँ छ योग्य र सक्षम व्यक्तिले यो मुलुकमा कुनै स्पेसै छैन।
जस्तो अबको नेपालमा न्यायलाई जीवन्त बनाउन चाहिँ कानुनविदले कुन मार्ग देखाउँछ अथवा देखाउनुहुन्छ?
होइन, मेरो विचारमा अब कतिपय कुराहरू कस्तो हुन्छ भने अब संवैधानिक नैतिकताको पनि कुरा हुन्छ। जतिसुकै संविधान संशोधन गरेर जतिसुकै राम्रो, अब हाम्रो संविधानमा भन्नको लागि त न्याय परिषद छ, तर न्याय परिषदको जुन संरचना छ त्यो नै एकदमै दूषित छ र त्यसबाट चाहिँ के छ भने पोलिटिकल पार्टीको हेडक्वार्टरबाट पठाएको नाम या लेनदेनको आधारमा नाम न्यायाधीश नियुक्त गर्छ र नियुक्तिमा पनि करप्सन छ, गलत असक्षम मान्छेहरू नियुक्त भएका छन् र जसले गर्दाखेरि न्यायको जुन पवित्रता हो त्यो स्थापित हुन सकेको छैन। जस्टिस भनेको चाहिँ के छ भने एउटा sanctity of the justice very important, rule of law is very important. Court भनेको is a temple of justice, त्यसको पवित्रता स्थापित हुनु पर्यो। त्यसको पुजारी नियुक्त हुनलाई घुस खुवाएर पुजारी नियुक्त भयो भने के को त्यसले न्याय गर्छ? त्यो त अपवित्र भयो नि त। मन्दिरमा नियुक्त हुने पुजारी नै घुस खुवाएर नियुक्त हुन थाल्यो भने अनि त्यसले भगवान्को पूजा गर्छ कि के गर्छ? त्यो जस्टिस त त्यहाँ हुँदैन। जस्टिस भनेको त धेरै ठुलो कुरा हो। कुनै पनि हेर्नुहोस्, कुनै पनि एउटा मोडर्न स्टेटको, डेमोक्रेटिक स्टेटको फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने जस्टिस इन्स्योर गर्नु, न्यायको प्रत्याभूति गर्नु। जुन मुलुकमा न्याय छैन त्यो मुलुक चाहिँ बाँच्न सक्दैन, त्यो मुलुक कोल्याप्स हुन्छ, फेल्ड स्टेट हुन्छ। जस्टिस भनेको कोर भ्यालु हो, किनभने सेन्स अफ जस्टिस, नागरिकको अधिकार सुनिश्चित हुनु पर्यो र त्यो चाहिँ के छ भने न्याय यो चाहिँ समाजको तल्लो खुड्किलामा रहेको व्यक्ति, गान्धीजीले भने चाहिँ the last man of this country, जो चाहिँ गरिब छ, प्रताडित छ, दुखी छ, जस्टिस उसले पाउनु पर्यो। यहाँ चाहिँ स्ट्रक्चरल इन्जस्टिसहरू छन्, स्ट्रक्चरल डिस्क्रिमिनेसन्सहरू छन्, महिलाहरू डिस्क्रिमिनेटेड छन्, जनजातिहरू डिस्क्रिमिनेसन छन्, दलितहरू डिस्क्रिमिनेटेड छन्, and they have no space, they don't have any meaningful participation in the political process. त कसरी उनीहरूको ओनरसिप स्थापित गर्ने? महिलाहरूको चाहिँ कस्मेटिक पार्टिसिपेसन गराएर मात्र हुँदैन, देखाउनलाई 33% भनेको छ, तर जम्मै त्यसमा नेताको श्रीमती, नेताको नातेदार या पैसा खुवाएर नियुक्त भएकोले त्यसले महिलाले रिप्रेजेन्ट गर्छ। दलितको नाममा पनि चाहिँ के छ भने एसमाइनहरू राखिएको छ, रियल चाहिँ दलितको मुभमेन्टबाट आएको व्यक्ति को राखिएको छ, होइन? जनजातिमा पनि एसमाइन राखिएको छ, जसले चाहिँ के छ भने फेयरलेसली आफ्नो विचार व्यक्त गर्न सक्छ, स्ट्रगलबाट आएको क्षमताको आधारमा को भएको छ। सबै चाहिँ के छ भने नातागोताको आधारमा, लेनदेनको आधारमा मान्छेहरू चाहिँ नियुक्ति पाएका छन्।
अब यति पछि जस्तो यो जेनजी आन्दोलन भयो, भ्रष्टाचार अन्त्यको माग राख्दै जुन सामाजिक सञ्जाल प्रतिबन्धको विरुद्धमा जुन आन्दोलन भइसकेपछि अब राजनीतिक दलहरूमा त एक किसिमको तरङ्ग त यसले पैदा गर्यो नै पक्कै, तर अब यति भइसकेपछि सुध्रेला कि नसुध्रेला जस्तो लाग्छ
होइन, तर यो नेताहरू यिनीहरूमा कुनै बुद्धि आउँदैन, यिनीहरूमा सुध्रिने म लक्षण देखाएको छैन। अहिले यिनीहरूले सुध्रिने कुनै लक्षण देखाएको छैन।
है?
तर म के भन्छु भने अब हामीले अपोलिटिकल कुरा पनि गर्नु हुँदैन। राजनीतिक दलको विकल्प फेरि राजनीतिक दलै हो, तर राजनीतिक दलहरूलाई कम्प्लिट रिस्ट्रक्चरिङ गर्नुपर्छ। अहिले रहेको पहिलो पुस्ता र दोस्रो पुस्ता त complete they have to step down, उनीहरू बढारिनुपर्छ, तिनीहरूले चाहिँ तिनीहरूलाई पदबाट मुक्त गराइनुपर्छ, मास रिजिग्नेसन गराइनुपर्छ। यस्ता मान्छेहरू, सडेका मान्छेहरूलाई राखेर चाहिँ डेमोक्रेसी चल्छ? यिनीहरूसँग न कुनै भिजन छ, न यिनीहरू घुस खान बाहेक जानै छैन, तयार देखिने छैन र बढार्नै पर्छ।
बढारिन तयार देखिँदैन नि। हस्पिटलमा ढलेका जेनजीहरू उठेका छैनन्, पार्टीको झन्डाहरू त उठिसक्यो।
अब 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 चाहिँ होइन, पार्टीको झन्डा रहोस् केही छैन, पार्टी बिनाको लोकतन्त्र हुँदैन। तर के छ भने जस्तो पार्टीभित्रका जुन करप्टहरू छन्, भ्रष्टहरू छन्, त्यसलाई चाहिँ बढार्नै पर्छ, त्यसलाई चाहिँ निकाल्नै पर्छ, त्यसलाई राखेर लोकतन्त्र हुँदैन। अब यिनीहरू पिपलबाट बढारिन्छन् र यिनीहरूलाई दण्डित गर्नै पर्छ। यिनीहरू हेर्नुहोस्, पोलिटिकल पार्टीको लिडर भनेको के छ भने you suppose to solve the problem of the nation, but now yourself became the part of the problem. यिनीहरू नै एउटा नेसनको प्रोग्रेसलाई ब्लक गरेका छन्, पार्ट अफ the problem भएका छन्। How they can solve the problem of the nation? You can't solve it. त्यस कारण अब यो स्थिति छ। त्यस कारण मेरो विचारमा पोलिटिकल पार्टीको रिस्ट्रक्चरिङ सेकेन्ड जेनेरेसन, म त भन्छु थर्ड जेनेरेसनको पनि, थर्ड जेनेरेसनको फलाना युवा सङ्घ भन्छ, तरुण दल भन्छ, के दल भन्छ, क्रान्तिकारी के भन्छ, तिनीहरू सबै बिचौलियाको धन्दामा लागेका हुन्छन्। उनीहरूको कामै चाहिँ के छ भने उनीहरूको एउटै काम हुन्छ, नेता अब आउँदैछ भनेपछि एयरपोर्टमा फुलमाला लिएर जय जयकार गर्न पुग्नु, मोटरसाइकल र्याली निकाल्नु, एउटा कन्स्ट्रक्टिभ काम केही गरेको छैन र नेताबाट काम निकाल्नु, एउटा एउटा कर्मचारी बोकेर हिँड्छन्, यसको सरुवा गराउनु पऱ्यो, यसको बढुवा गराउनु पऱ्यो, यसको यो गराउनु पऱ्यो, यसलाई ठेका दिलाउनु पऱ्यो। अनि त्यस्तो खालको चाहिँ के छ भने संयन्त्र राखेर सत्ताको लुछा चिडीमा बसेको। हेर्नुहोस्, पोलिटिकल पार्टीले आफ्नो जुन बेसिक उनीहरूको पर्पज हो, उनीहरूको पर्पज के हो भने ट्रान्सफर्मेसन अफ the society, रूपान्तरणकारी भूमिका निर्वाह गर्नु पऱ्यो। पोलिटिकल पार्टिजहरूको रोल के हो भने एउटा सोसाइटीलाई एजुकेट गर्न सक्नु पऱ्यो, सोसल ट्रान्सफर्मेसनको लागि काम गर्नु पऱ्यो, सामाजिक परिवर्तनको लागि काम गर्नु पऱ्यो। But what they are doing, सबै यो बिचौलिया भएका छन्। त्यस कारण अब यस्तो खालको स्ट्रक्चर राखेर मलाई चाहिँ you don't have future. फेरि यहाँ नेपालको विडम्बना के छ भने अब वकिलहरूमा फलाना क्रान्तिकारी वकिल सङ्घ, लोकतान्त्रिक वकिल सङ्घ, प्रगतिशील वकिल सङ्घ, डक्टरहरूमा पनि लोकतान्त्रिक डक्टर्स एसोसिएसन, क्रान्तिकारी एसोसिएसन, प्रगतिशील के, what nonsense, it has to be dissolve. Party त्यो प्रोफेसनल अर्गनाइजेसनलाई प्रोफेसनल रूपमा रन गर्न देऊ न। राम्रो डक्टर हुनु छाडेर काङ्ग्रेस कम्युनिस्टको घरको घर दैलो कार्यक्रममा लागिरहेको हुन्छ उनीहरू। उनीहरूबाट के हुन्छ? आफ्नो प्रोफेसनमा राम्रो भएर देखाउनु, तिम्रो मूल्याङ्कन त्यहाँबाट हुन्छ। अनि यहाँ चाहिँ के हो भने नेताको नजिक भएर संस्था खोल्ने र बिचौलियागिरी गर्ने र नियुक्ति खाने। ए म त प्रगतिशील सङ्घको फलाना हुँ, म चाहिँ यो लोकतान्त्रिक यो फलाना हुँ, मेरो पार्टीको सरकार छ र मलाई यो नियुक्ति चाहियो भन्ने यो खालको यो कर्मचारीहरूमा त्यही सङ्गठन छ, सङ्गठन खोलेर बसेका छन्। They all has to dissolve. ब्युरोक्रेसीमा कहीँ सिभिल एडमिनिस्ट्रेसनमा कहीँ पार्टीको चाहिँ संस्था खोल्न मिल्छ? त्यसले काम गर्छ? अनि त्यस्तोबाट एउटा पोलिटिसाइज ब्युरोक्रेसीबाट you can't function with politicise bureaucracy. संसारमा कहीँ त्यस्तो हुँदैन। त्यस कारण के छ भने यो सबै कुरामा चाहिँ के छ भने रिथिङ्क हुनु जरुरी छ। यहाँ त के छ भने म मात्रै ठिक छु, बाँकी सब खराब छन्, आफ्नो बारेमा हेर्दैन। त्यस कारण के छ भने यहाँ प्रोफेसनल भनिएका अर्गनाइजेसन्सहरू पनि तिनीहरू पनि पार्ट अफ the problem हुन्। रिस्ट्रक्चरिङ गर्नु जरुरी छ। यहाँ चाहिँ के छ भने एउटा राम्रो वकिल हुनु भएर त्यहाँ चुनाव वकिलको हुन सक्दैन, बार एसोसिएसनको पार्टीको हेडक्वार्टरबाट टिकट लिनु पऱ्यो। What nonsense, this is stupid. एउटा चाहिँ के छ भने विद्यार्थी सङ्घमा पार्टीको हेडक्वार्टरबाट टिकट लिएर आउनु पऱ्यो। बाबा विद्यार्थीहरूको संस्थामा जो जित्न देऊ न जो जित्छ, त्यहाँ पार्टीहरूले चाहिँ हेडक्वार्टरले टिकट बाँड्ने हो। यो सबै कुरा सोच्नु जरुरी छ। यो डेमोक्रेसी बिल्डिङको लागि यो सबै आवश्यक छ। यो सबैको क्युमुलेटिभ इफेक्ट हो। एउटा चाहिँ योग्य मान्छे, सक्षम मान्छे, फ्री थिङ्कर भएको मान्छेलाई कहीँ स्पेस थिएन। जहाँ पनि पार्टीबन्दी गरेर जहाँ पनि चाहिँ के छ भने झोले तन्त्र, एउटा झोले शब्द खुब पपुलर भएको छ त झोले झोले के झोले तन्त्रै बनाइसके यिनीहरूले। लोकतन्त्र होइन, यो झोले तन्त्र गरे। हाम्रो डेमोक्रेसी भनेको दासहरूको लोकतन्त्र जस्तो भयो। यो पोलिटिकल पार्टीहरू they become the instrument to produce mass slavery. Mass स्केलमा स्लेभहरू उत्पादन गर्ने। यो चाहिँ के छ भने यो हायक भन्नेको एउटा किताब पढाएको थिएँ, रोड टु सर्फडम। त यिनीहरू यो यिनीहरूको स्ट्रक्चर हेर्दाखेरि यो सबै रोड टु सर्फडम जस्तो देखिन्छ, दासत्वतिरको यात्रा जस्तो। पोलिटिकल पार्टीमा लाग्नु भनेको दासत्वतिरको यात्रा। पार्टीको नेता भनेको त्यहाँ चाहिँ त्यो एउटा बस जस्तो छ, त्यो एउटा चाहिँ कबिलाको सरदार जस्तो, उसँग कसैले मत बजाउन सक्दैन, कसैले उसको अगाडि चुइँको बोल्न सक्दैन, कसैले फरक मत राख्न सक्दैन। ओलीजीको हेर्नु 2 दिन अगाडि ए सर्व जतिचोटि चुनाव लडे पनि आजीवन पार्टीको अध्यक्ष, त्यस्तो पास गराउनुहुन्छ। उहाँलाई थाहा छैन कि मुलुकमा अर्को दिन के हुन गइरहेको छ। जनताको उनले चाहिँ 200 जना मान्छे कोठामा जम्मा गरेर यही नै राष्ट्र हो भन्ने बुझ्नुभयो। त राष्ट्र त्योभन्दा ठुलो छ। नेताहरूको हालत कस्तो भइसकेको थियो भने आफ्नो कार्यकर्ताहरू राखेर त्यो चाहिँ क्लोज डोरमा मिटिङ गर्न सक्थे, तर खुला ठाउँमा आएर चाहिँ भाषण गर्न सक्ने लेजिटिमेसी नै गुमाइसकेका थिए। टुँडी खेलमा आएर भाषण गर्ने लेजिटिमेसी नै गुमाइसकेका थिए। त्यो स्थितिमा यिनीहरूको त यो हविगत त हुनेवालै थियो र it was quite legitimate.
जस्तो अघि पनि प्रसङ्ग उठाएको थियो सर, कानुनगत हिसाबले हेर्दै गर्दा अहिले गिरिबन्धु टी स्टेटको, जुन भुटानी शरणार्थीको, सुन काण्डको, सहकारी प्रकरणको यत्र तत्र काण्डहरू छन्, ती काण्डहरूको फाइलहरू अहिले के भइरहेछ सर?
अब धेरै फाइलहरू चाहिँ चुनी चुनिकन जलाइएको छ। मैले सुनेको चाहिँ के छ भने हेर्नुहोस्, यो वेल क्यालकुलेटेड, उसले आउँछ यो सुन काण्डको फाइल ठ्याक्कै खोज्छ, सहकारी काण्डको फाइल ठ्याक्कै खोज्छ, भुटानी काण्डको फाइल ठ्याक्कै खोज्छ र ट्याक्क ट्याक्क त्यसलाई त पहिला जलाएको छ, आगो इन जेनरल त पछि लगाएको छ, तर पहिला त्यसलाई आइडेन्टिफाई गरेर पहिला त्यसलाई जलाइएको छ। भनेपछि त यो त के छ भने you can understand the pattern, र त्यो एलिमेन्टहरू त्यो त यसै पनि आइडेन्टिफाई भइसक्यो नि त, होइन? कुनै पनि क्राइमको एउटा इन्भेस्टिगेसनको एउटा चाहिँ एउटा के हो भने यो क्राइमबाट कसलाई बेनिफिट भएको छ, इन्भेस्टिगेसन त्यहाँबाट सुरु हुन्छ। कुनै अपराध घटित भयो भने, कुनै हत्या भयो भने प्रहरीले के भन्छ, योसँग कोसँग दुश्मनी थियो, यसलाई मार्दाखेरि कसलाई फाइदा हुनसक्छ, अनि त्यसलाई पहिला शङ्काको घेरामा राख्छ, होइन? त्यहाँबाट अनुसन्धान सुरु गर्छ, त्यहाँबाट प्रमाण जुटाउन सुरु गर्छ। त्यस कारण मलाई के लाग्छ भने यो त एउटा क्लियर कट नेक्सस चाहिँ देखियो, क्लियर कट एउटा सर्कमस्टान्सियल एभिडेन्स पनि देखियो, क्लियर कट नेक्सस देखियो।
जस्तो अहिले यो हल्ला मात्रै हो कि त्यस्तै भइरहेछ कि प्रधानमन्त्रीलाई रिट परेको भन्ने पनि यदा कदा सुनिन्छ, के छ अहिले सर? यो छ कि छैन हो?
होइन, अहिले चाहिँ त अदालतले के गरिदियो भने एक त अदालत नै ध्वस्त भयो, त्यहाँ कर्मचारी बस्ने कुर्सी पनि भएन, टेबल पनि भएन, दराज पनि भएन, कम्प्युटर पनि भएन। त्यसपछि कोर्टले चाहिँ केही दिन त त्यो पनि भएन, पछि यो थुनुवा बन्दी प्रत्यक्षीकरणको को मुद्दा बाहेक अरू चाहिँ अहिले दर्ता नगर्ने भन्ने थियो।
ए
त्यस कारण अहिले चाहिँ त्यो दर्ता भइसकेको छैन। अब दसैँको बिदापछि फेरि अब कोर्टले केही नयाँ नोटिफिकेसन जारी गर्ला, त्यसपछिको रिटहरू पर्ने प्रक्रियाहरू सुरु होला।
हस् सर, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
Thank you so much. नमस्ते।
हस्
निम्ति आउनुभयो, आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्।